ठिक छ ल। मेरो स्क्रिन देखिरहेको छ होला। हामी एक्सेलको इफमा थियौँ हैन? इफबाट दुई तिन दिनमा हामी अगाडि बढेको छैनौँ। इफले के गर्थ्यो भन्दा इफले चाहिँ तिमीहरूसँग सर्टेन एउटा कन्डिसन हुन्थ्यो, त्यो कन्डिसन अनुसार दुईटा भ्यालु डिस्प्ले गर्नुपर्ने हुन्थ्यो। जस्तै अब मार्क्स ग्रेटर देन 32 भयो भने पास कि त फेल। त्यसै गरी अर्को क्वेसन पनि गरेको थियो होला, इलिजिबल टु भोट, 18 भन्दा माथि एज भयो भने इलिजिबल टु भोट, नत्र not eligible. एउटा कन्डिसन छ, त्यो अनुसारले दुईटा भ्यालु डिस्प्ले गर्नु परिरहेको छ भने नर्मल हामी युज गर्थ्यौँ इफ, होइन? हो त? आएको थियो है। त्यतिखेर हामी युज गर्थ्यौँ इफ। र इफको धेरैवटा कन्डिसन हुन्छ। जस्तै इफभित्र कन्डिसन धेरै पनि त हुनसक्छ, एउटै मात्रै कन्डिसन हुन्छ भन्ने छैन। जस्तै हिजो पो हामीले एउटा मात्रै मार्क्स लियौँ त, तर एक्चुअली हेर्दा त तिमीहरूले म्याथमा पनि पास हुनुपर्छ, जे जे विषय पढ्छौ त्यो सबै विषयमा पास हुनुपर्छ भनेपछि कन्डिसन म्याथमा पनि पास हुनु पऱ्यो एउटा कन्डिसन, साइन्समा पनि पास हुनु पऱ्यो अर्को कन्डिसन, इङ्ग्लिस होला, सोसियल होला। हिजो हामीले एउटा मार्क्स भनेर मात्रै टोक्यौँ, तर तिमीहरूले मार्क्स मात्रै नभएर साइन्सको मार्क्स हुनसक्छ, म्याथको मार्क्स हुनसक्छ, सबैमा पास हुनुपर्ने हुनसक्छ। त्यो भनेको कन्डिसन एउटा मात्रै भएन, कन्डिसन धेरै भयो। धेरै कन्डिसन छ तर स्टिल दुईवटा भ्यालु मात्रै डिस्प्ले गर्नु परिरहेछ, कि त पास कि त फेल, कि त एउटा कि त अर्को। भने त्यो केसमा हामी युज गर्छौँ इफभित्र एन्ड र अर। जस्तै यहाँ लेखिदिएको छ मजाले, तिमीहरूलाई पठाइदिएको नोट्समा लेखिदिएको छ, We use normal if if there is only one condition and there are two values to display, that is true अथवा false। Normal if त्यतिखेर लाइन्छ जब कन्डिसन एउटै छ र डिस्प्ले दुईटा भ्यालु गर्नु परेर आएको छ भने त्यतिखेर नर्मल if लाउने। We use and अथवा or inside condition of if formula if there are more than one condition and there are two value to display। दुईटै भ्यालु डिस्प्ले गर्नु परिरहेको छ तर कन्डिसन चाहिँ धेरै छ भने हामी इफभित्र एन्ड कि त अर युज गर्छौँ नर्मल्ली हेर्दाखेरि। अनि अर्को पनि हुन्छ कन्डिसन, यदि कन्डिसन पनि धेरै र हरेक कन्डिसनले बेग्लै बेग्लै भ्यालु डिस्प्ले गर्नु पर्यो भने त्यो केसमा हामी नेस्टेड if use गर्छौँ है। बिस्तारै गर्दै गएपछि थाहा हुन्छ। हामीले नर्मल if चाहिँ हेऱ्यौँ, अब इफभित्र एन्ड र अर हेर्छौँ, त्यसपछि इफभित्र इफ हेर्छौँ, त्यो भनेको नेस्टेड if. र यो सबै कुराहरू हाम्रो मार्कसिट बनाउँदा एकदम काम लाग्छ। अब हामी हेरौँ एन्ड र अर भनेको हो के। पहिला एन्ड र अरले गर्छ के बुझौँ, त्यसपछि इफभित्र एन्ड र अरलाई युज कसरी गर्ने त्यो बुझौँला। नर्मल्ली एन्ड र अरले गर्छ के भन्दा, यदि मैले यसरी दुईवटा कन्डिसन लेखेँ, एउटा कन्डिसन 5 ग्रेटर देन 3 लेखेँ, कमा अर्को कन्डिसन 5 लेस देन 5 लेस देन 6 लेखेँ। अहिले मैले यहाँ दुईवटा कन्डिसन हालेँ होइन, दुईवटा कन्डिसनलाई कमाले छुट्याएँ। एउटा कन्डिसन 5 ग्रेटर देन 3 छ, अर्को 5 लेस देन 6 छ भने दुईवटै कन्डिसन सही छ त? यहाँ हालेको दुईवटै कन्डिसन सही छ। मैले 5 ग्रेटर देन 3 लेखेँ र 5 लेस देन 6 लेखेँ, दुईवटै कन्डिसन सही छ कि छैन? कुन चाहिँ छैन? हो र? हो, 5 लेस देन 6 रङ हो त? 5 6 भन्दा सानो हो अरे हो, हो रहेछ। तर यसरी कन्डिसन धेरै छ, तिमीहरूले डाइरेक्ट कमाले जोड्न खोज्यो भने इन्टर गर्दा जोड्न दिँदैन है। एउटा भन्दा बढी कन्डिसन छ भने डाइरेक्ट कमाले मात्रै जोड्न मिल्दैन, कि त एन्डले जोड्नुपर्छ कि अरले जोड्नुपर्छ कन्डिसनलाई जोड्दा। यहाँ भनिरहेको छ Microsoft Excel found an error in the formula you entered, do you want to accept the correction propose below। यसले के भन्दैछ, कमा हटाएर म यसरी लेखेर दिन्छु भन्दैछ। यहाँ लेखिदिएको छ कमा चाहिँ म हटाइदिन्छु र त्यसलाई चाहिँ म एउटै कन्डिसन बनाइदिन्छु, यसरी मान्नुहुन्छ भन्दैछ। अब हामी मान्दैनौँ किनकि हामीले गर्न खोजेको त्यो होइन, सो नो गर्दा भयो। अब सेम कुरा मैले यदि एन्डभित्र हालेँ, एन्डभित्र नर्मली कन्डिसनहरू हालिन्छ है। मैले यसरी एन्ड लेखेँ अनि सजेसन आउँछ ट्याब थिच्ने। एन्डभित्र के हुन्छ भन्दा एउटा कन्डिसन हुन्छ, कमा गर्ने अर्को कन्डिसन, फेरि कमा गर्ने अर्को कन्डिसन। त्यसै गरी अरभित्र पनि सेम, अर लेख्ने, ब्राकेट खोल्ने, एउटा कन्डिसन, कमा अर्को कन्डिसन, फेरि अर्को कन्डिसन। अब एन्डभित्र मैले एउटा कन्डिसन के लगाएँ? 5 greater than 3, comma अर्को कन्डिसन के लगाएँ? 3 ग्रेटर देन 5 लगाएँ। अब मजाले हेर, यसमा एउटा कन्डिसन करेक्ट छ, 5 ग्रेटर देन 3 एकदम राइट हो, तर 3 ग्रेटर देन 5 राइट होइन भने एउटा कन्डिसन ट्रु छ, अर्को कन्डिसन फल्स छ। र एन्डले के भन्छ भने यस्तो भन्छ एन्डले, पढेर भन्न त ल, ट्रु आउँछ कि फल्स आउँछ यसको एन्सर। एन्डले यस्तो भन्छ, फल्स आउँछ। कसरी? ट्रुको ट्रु फल्सको फल्स भन्ने चाहिँ हुँदैन है। एउटा मात्रै कन्डिसन हालेको छौ भने ट्रु फल्स देखाउँछ हो, दुइटै कन्डिसन हालेको छौ एन्डबाट जोडेर भने पनि ट्रु र फल्स नै देखाउने हो। तर सिचुएसन बेग्लै छ, कन्डिसन बेग्लै छ। के हुँदा चाहिँ ट्रु देखाउँछ? जस्तै तिमीले पाँचवटा कन्डिसन हाल्यौ, पाँचवटा मध्ये पाँचैवटा राइट नहुन पनि सक्छ नि त, कुनै दुई तिनवटा रङ पनि हुनसक्छ। हो, त्यस्तो केसमा के गर्छ एन्ड र अरले भन्ने कुरा चाहिँ एन्डको कुरा यहाँ लेखिदिएको छ। एन्ड फङ्सन रिटर्न ट्रु, एन्डले त्यतिखेर ट्रु देखाउँछ। यसले पनि देखाउने ट्रु र फल्स मात्रै हो है। कन्डिसन जसरी कन्डिसनले पनि अस्ति हामीले ट्रु र फल्स देखाएको थियो, सेम तरिकाले यसले पनि ट्रु र फल्स नै देखाउने हो। तर ट्रु कतिखेर देखाउँछ? जब सबै कन्डिसन ट्रु हुन्छ भन्दैछ। यहाँ भएको सबै कन्डिसन ट्रु छ त? छैन। छ? छैन भने यसले ट्रु देखाउँदैन होला, हामी त्यो त थाहा भइहाल्यो। र फल्स कतिखेर देखाउँछ? Return false if all the condition are false. Sorry, यहाँ एनी अफ the condition हो है, यो चाहिँ मिस्टेक भएछ है। यहाँ चाहिँ अलको ठाउँमा एनी हो, यो चाहिँ कन्फ्युज नहुनु। दिएमध्ये एउटा पनि कन्डिसन रङ भयो भने यसले के देखाउँछ? फल्स देखाउँछ अरे। ट्रु देखाउन चाहिँ सबै कन्डिसन राइट हुनुपर्छ अरे। जस्तै मैले यसलाई अब इन्टर गरेँ भने यसले के देखाउँछ त? फल्स देखायो। एन्ड र अरूले पनि देखाउने भनेको ट्रु र फल्स मात्रै हो है, अरू केही पनि गर्दैन। यदि तिमीहरूले एन्ड र अरूलाई मात्रै युज गर्छौ भने यसको कुनै पनि भ्यालु खासै छैन, कुनै पनि भ्यालु एड गर्दैन। तिमीहरूले इफभित्र युज गर्छौ भने अनि यसको युज छ। यसलाई मैले कन्ट्रोल सी गरेँ, यहाँ गएर कन्ट्रोल भी गरेँ र एन्डको ठाउँमा मैले बनाइदिन्छु अर। कन्डिसन सेम राख्छु, एन्डको ठाउँमा अर बनाइदिन्छु मैले। अब के हुन्छ होला त? यो पढेर एन्सर भन्न सकिन्छ त? अब यसले ट्रु दिन्छ कि फल्स दिन्छ त? हामीले दुईवटा कन्डिसन हाल्यौँ, एउटा ट्रु हाल्यौँ, एउटा फल्स हाल्यौँ र त्यसलाई अरले जोड्न खोजिरहेको छौँ भने यसले ट्रु दिन्छ कि फल्स दिन्छ त? फल्स दिन्छ। हामीले दुईवटा कन्डिसन अरभित्र हाल्यौँ, एउटा कन्डिसन करेक्ट छ, राइट छ, हामीलाई थाहा छ, अर्को कन्डिसन रङ छ, त्यो पनि हामीलाई थाहा छ भने अरले के दिन्छ त? कसरी?
दुवै कन्डिसन फल्स आयो भने मात्र फल्स आउँछ, अनि एउटा कन्डिसन ट्रु अनि एउटा कन्डिसन फल्स आयो भने।
एकदम ठिक। ल, अरले त्यतिखेर ट्रु दिन्छ जब दिएमध्ये कुनै एउटा पनि कन्डिसन ट्रु भयो भने ट्रु दिन्छ। अब यो त कन्डिसन ट्रु छ नि त भने यसलाई हेर्दै हेर्दैन, यसले एन्सर ट्रु दिन्छ यसरी। It's kind of कस्तो भने त्यो मान्छे नर्मल्ली दुई किसिमको हुन्छ। एउटा मलाई यो पनि चाहियो, यो पनि चाहियो, यो पनि चाहियो, यो पनि चाहियो अनि म खुसी हुन्छु भन्ने मान्छे हुन्छ होला, नत्र म दुखी हुन्छु भन्ने मान्छे हुन्छ होला। त्यो भनेको चाहिँ एन्ड क्याटेगोरीमा पऱ्यो। मलाई यो नि चाहियो, यो नि चाहियो, यो नि चाहियो भन्ने मान्छे एन्ड क्याटेगोरीमा पऱ्यो। होइन, मलाई त कि त यो भए पुग्छ, कि यो भए पनि म खुसी हुन्छु, कि यो भए पनि पुग्छ भनेको दिएको मध्ये कुनै एउटा राइट भए पुग्छ मेरो लागि अनि म खुसी हुन्छु भन्ने मान्छे चाहिँ अर क्याटेगोरीमा पर्छ। यसरी बुझ्दा पनि भयो तिमीहरूले। एन्डमा चाहिँ मलाई यो नि चाहियो, यो नि चाहियो, यो नि चाहियो भन्ने कुरा चाहिँ एन्डमा पर्छ। होइन, मलाई कि यो चाहियो, कि यो चाहियो, कि यो चाहियो भन्ने मान्छे चाहिँ अरमा पर्छ नर्मल्ली। अब यो यत्तिकै युज गर्दा यसको खासै केही भ्यालु छैन, अघि पनि मैले भने। सेम कुरालाई हामी यही कन्डिसनलाई मैले यसरी सिलेक्ट गरेँ, यसलाई म कट गर्छु, यसलाई मैले इफभित्र युज गर्छु अनि हुन्छ कि हेरौँ। If use गरेँ, ट्याब थिचेँ मैले, कन्डिसनमा मानौँ तिमीहरूसँग दुईटा कन्डिसन छ। अहिलेको लागि म मार्कसिटै बनाएर देखाइदिन्छु तिमीहरूलाई, सानो खालको। यहाँ एउटा तिमीहरूसँग म्याथको मार्क्स छ, यहाँ साइन्सको मार्क्स छ, यहाँ छ रिजल्ट निकाल्नु पर्ने छ। म्याथको मार्क्स मानौँ तिमीहरूसँग 50 छ, साइन्सको मार्क्स छ 32। अब रिजल्टमा तिमीहरूलाई के चाहिएको छ? कन्डिसन दुईटा छ, म्याथमा पनि 40 भन्दा बढी र साइन्समा पनि 40 भन्दा बढी आउनुपर्छ, अनि मात्रै त्यो मान्छे पास हुन्छ भनेर आएको छ भने दुइटैमा 40 भन्दा बढी आउनु पऱ्यो नि त, दुइटै करेक्ट हुनु पऱ्यो भने इफभित्र एन्ड लाउने त्यतिखेर is equal to if लाउँछु मैले, ट्याब थिच्छु। अब लाउँछु एन्ड, किनकि एउटाभन्दा बढी कन्डिसन छ पहिलो र दुइटै कन्डिसन राइट हुनुपर्ने छ दोस्रो, त्यसैले हामी एन्ड युज गऱ्यौँ है। एउटाभन्दा बढी कन्डिसन हुने बित्तिकै हामी कि एन्ड कि अर युज गर्छौँ र दुइटै कन्डिसन राइट हुनुपर्छ भन्दैछ भने के गर्छौँ? एन्ड युज गर्छौँ नर्मली। अब पहिलो कन्डिसन के छ? यो म्याथको मार्क्स ग्रेटर देन 40, ठिक छ यहाँसम्म। फेरि कमा गर्ने, अर्को कन्डिसन के छ? साइन्सको मार्क्स ग्रेटर देन 40, यो पनि ठिक छ। अब दुइटै कन्डिसन सकेपछि ब्राकेट क्लोज गर्ने, यहाँसम्म पनि ठिक छ, किनकि एन्डको ब्राकेट ओपन गरिसकेपछि क्लोज गर्नुपर्छ है त्यतिखेरै। अब कमा, अब अस्तिको जस्तै यदि यो कन्डिसन ट्रु भयो भने के लेखेर देखाउने त? पास, अस्तिको जस्तै सेम। यदि ट्रु भएन भने के लेखेर देखाउने? फेल। अब यो यहाँबाट ट्रु आयो भने, यहाँबाट ट्रु आउँछ होला त? आउँदैन होला पक्कै पनि, किनकि एउटा 32 भन्दा सानो छ, यहाँबाट फल्सै आउने हो, 40 भन्दा सानो छ। सो यो कुरा देखिन्छ अब्भियस, 100% स्योर हो। यदि तिमीहरूको यहाँ 40 भन्दा माथि भइदिएको भए पास देखिन्थ्यो, फेल देखिन्छ। यसलाई मैले चेन्ज गरेर 50 बनायो भने अब यो पास देखिन्छ, किनकि हाम्रो कन्डिसन दुइटै कन्डिसन म्याच भयो भने सुरुको कुरा देखिन्छ यसरी। त्यसै गरी यो चाहिँ एन्ड रिजल्ट भनिदिउँ न यसरी। त्यसै गरी अरबाट पनि निकाल्न सकिन्छ होला त? के गर्नुपर्छ होला त अरबाट निकाल्नलाई? मानौँ मैले यहाँ 32 लेखिदिएँ र सेम कुरा मैले यहाँ यतातिर हटाइदिएँ भने अरमा त के भन्छ, कुनै एउटा कन्डिसन राइट भयो भने ट्रु देखाउनुपर्छ भन्छ। भने कुनै एउटामा 32 भन्दा बढी आयो भने पास हुने त होइन, सबैमा 32 भन्दा बढी आउनु पर्यो, त्यो त कन्डिसन मिलेन तिमीहरूको। कुनै एउटामा 40 भन्दा बढी आयो भने पास हुने भन्ने त हुँदैन नि त, सबैमा 40 भन्दा बढी आउनु पर्यो अनि मात्रै पास हुन्छ। अब अर्को लागि हामीलाई के चाहिरहेछ, कुनै एउटामा कुनै एउटा राइट हुनु पर्यो भने कस्तो कन्डिसन लाउँदा ठिक होला त तिमीहरूको विचारमा? सबैमा 40 भन्दा बढी आउनु पर्यो, त्यो एउटा कन्डिसन भयो, एउटा सिनारियो भयो। अर्को सिनारियो कस्तो हुनसक्छ अर लाउनलाई? छ त केही आइडिया छ? छैन होला। एउटा यसरी पनि भन्न सकिन्छ,
40भन्दा दुवैमा
40 भन्दा दुवैमा कम होइन, 40 भन्दा कुनै एउटामा कम आयो भने के हुन्छ? मान्छे पास हुन्छ कि फेल? फेल हुन्छ भने हो त्यसरी भन्न सकिन्छ क्या एउटै कुरालाई। कुनै एउटा 40 भन्दा कम आयो भने त फेल हुन्छ नि त। भने यसलाई क्लिक गर्ने, यो कि त लेस देन 40 हुनु पर्यो, कम भनेको लेस देन है, कमा कि यसलाई क्लिक गर्ने, यो लेस देन 40 हुनु पर्यो। यदि दुईटा मध्ये एउटा पनि 40 भन्दा कम आयो भने के हुन्छ? फेल। अब यहाँ सुरुमा पास लेखिँदैन है, सुरुमा पासै लेख्नुपर्छ भन्ने कुनै पनि रुल छैन। यो कन्डिसनले के देखाउँछ त्यो कुरा चाहिँ लेख्ने हो। यदि यो कन्डिसन ट्रु भयो भने के हुन्छ? त्यो मान्छे फेल हुन्छ। दुईटा मध्ये एउटामा पनि 40 भन्दा कम आयो भने फेल हुन्छ अभियस, नत्र के हुन्छ? पास हुन्छ। यो भयो फेल, किनकि एउटामा 40 भन्दा कम छ। त्यसै गरी मैले यसमा 60 गरिदिएँ भने यो हुन्छ पास। त्यसै गरी मैले यसमा 30 गरिदिएँ भने यो हुन्छ फेल, किनकि अरूले के भन्छ, दिएको मध्ये एउटा कन्डिसन पनि राइट भयो भने म यहाँ जे लेखेको छौ त्यो कुरा देखाइदिन्छु भन्छ। अहिले मैले यहाँ फेल लेखिदिएको छु भने फेल देखाउँछ, यदि यहाँ मैले पास लेखिदिएको भए पास देखाउँथ्यो। यसरी बुझ्नुपर्छ इफ र एन्डलाई। र यो कुरा चाहिँ नर्मल if र एन्डमा, एन्ड र अर मात्र लाएर केही पनि यसले भ्यालु एड गर्दैन। यसलाई हामी इफको भित्र हाल्यो भने चाहिँ यसरी यसले भ्यालु एड गर्छ। अब एउटा म तिमीहरूलाई क्वेसन पठाइदिन्छु र मार्कसिटमा त हामी यो कुरा गर्छौँ नै, त्योभन्दा अगाडि एउटा क्वेसन गर, तिमीहरूलाई अलिकति आइडिया हुन्छ।
सो कम्प्युटरै भएन क्या
हजुर, यता बस तिमी।
यसरी हेरेर बसेर कहिले।
यता बस्ने गर, यता। त्यसलाई क्यान्सल गर, तिमी रेगुलर यता बस्ने गर। अस्ति मैले यता बस्छ भनेको त तिमीलाई त्यही कम्फर्टेबल लाग्छ। यो ल्यापटपमा बस्ने गर रेगुलर, त्यही जिमेल हाल अनि त्यहीँबाट रेगुलर आफ्नो फाइलहरू बनाऊ। ल आयो होला, चेक गर त। पहिला त टेबल बनाइसक, त्यसपछि क्वेसन तल भनिदिएको छ, ट्याक्कै गर्दै गर्दै गर, सिम्पल छ।